स्तरीय अन्तर्क्रिया कार्यक्रम। अन्तर्क्रिया कार्यक्रमको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण, सहकारी संस्थामा नियामक निकायको भूमिका शीर्षकमा हामी 8 बजेदेखि 7:30 बजे भनेर हामीले निमन्त्रणा गरेका थियौँ। 8 बजेदेखि हामी यहाँ बसिराखेका छौँ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वबाट हाम्रो स्रोत व्यक्तित्व हाम्रो सिए चार्टर्ड एकाउन्टेन्ट टिकाराम सरबाट जुन प्रस्तुति भयो त्यो पनि अत्यन्त महत्त्वपूर्ण, सहकारी संस्थाको लागि, सहकारी कर्मीको लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू हामीले यहाँ जानकारी प्राप्त गऱ्यौँ भन्ने लाग्दछ। सर्वप्रथम आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, जिल्ला सहकारी सङ्घका पदाधिकारी लगायत विभिन्न संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुभएको छ र यो राष्ट्रिय सहकारी दिवस को उपलक्ष्यमा 69औं राष्ट्रिय सहकारीको उपलक्ष्यमा यसलाई सफल बनाउन हामी यो अन्तर्क्रिया कार्यक्रम गरिराखेका छौँ। यसमा हामी सबैलाई शुभकामना पनि छ, बधाई पनि छ र सहकारीको आगामी दिन अत्यन्त राम्रो होस्, शुभ रहोस्, सहकारीको गतिविधि अझ राम्रो होस् भन्ने हामी सबैलाई शुभकामना, हामी आफैले आफैलाई शुभकामना पनि हामी व्यक्त गर्छौँ। विशेषतः आजको यो कार्यक्रम एउटा अन्तर्क्रिया कार्यक्रम थियो। अन्तर्क्रियामा यहाँहरूको पनि सुझावहरू, आफ्नो जिज्ञासाहरू आएको छ, त्यसको उत्तर पनि आएको छ। विशेषतः नियामक निकाय मध्ये एकजना व्यक्तित्व हाम्रो सहकारी विभाग, गोकर्णेश्वर नगरपालिकाको सहकारी विभाग नै भन्ने सहकारी शाखाको प्रमुखज्यू हुनुहुन्छ। त्यो भएर पनि हामी नियामक निकायको एकजना प्रतिनिधित्व चाहिँ यहाँ हुनुहुन्छ। वास्तवमा अघि धेरै कुरा आयो, सहकारीको नकारात्मक कुरा मात्रै आयो। यो हामीले मनन गर्नुपर्दछ। सहकारीको नकारात्मक कुरा मात्रै छ त? छैन नि। हामी यहाँ जुन उपस्थित भएको छौँ, समस्याग्रस्त भएर उपस्थित भएको, राम्रा सहकारी संस्थाहरू यहाँ उपस्थित भएका छन्। नगरपालिकामा होस्, काठमाडौँ जिल्लाको 10वटा 11वटा नगरपालिकाको सहकारी विभाग महाशाखा जे भने पनि, अथवा बागमती प्रदेशको सहकारी महाशाखा, नियमन प्राधिकरण, सहकारी विभाग जहाँ पनि के छ भने जुन सहकारी संस्थामा समस्या भएको छ त्यो सहकारीको मात्रै उजुरी, समस्या भएको सहकारी संस्थाको हकमा मात्रै उजुरी जाने हो। राम्रोसँग सञ्चालन भइराखेको सहकारी संस्थाको उजुरी जाँदैन र त्यसको चर्चा पनि हामी गर्दैनौँ। समाजमा उत्कृष्ट ढङ्गले सञ्चालन भइरहेको सहकारीको बारेमा हामी चर्चा परिचर्चा नै गर्दैनौँ। समस्याग्रस्त, जुन सङ्कटग्रस्त भएको छ त्यसको चर्चा परिचर्चा गरेर त्यसको बढी त्यो सहकारी संस्थाको बढी बहस गरेर र सहकारी त्यो बहसलाई केन्द्रबिन्दु बनाएर सिङ्गो सहकारी क्षेत्रको नै नकारात्मक भाष्य सिर्जना हुन गइराखेको छ। यसलाई चिर्नुपर्छ भनेर यो अन्तर्क्रिया आयोजना गरियो। हामी सहकारी संस्था र नियामक निकाय भनेको परिवारको सदस्यको, पारिवारिक सदस्यको एउटा त्यो सम्बन्ध जुन हुन्छ त्यो सम्बन्ध हुन्छ। बुवा आमा भनेको नियामक निकाय हो भनेदेखि संस्थाहरू भनेको छोराछोरीहरू हो। किनभने नियामक निकायबाट दर्ता गराएर चला भनेर दर्ता अनुमति दिएर चलाएको सहकारी संस्था भनेको नियामक निकायको बच्चाहरू हो। त्यो बच्चाहरूले कहिलेकाहीँ गल्ती गर्न सक्छ, बच्चाहरू कहिलेकाहीँ कुमार्गमा लाग्न सक्छ, बच्चाहरूले कहिलेकाहीँ नराम्रा कुराहरू गर्न सक्छन्, खान सक्छन्, अघि पनि चर्चा भयो। त्यो भनेर बच्चाहरूलाई निकाला गरिदिने, त्यो बच्चाहरूलाई जेसुकै होस् भनेर छोडिदिने, गाली मात्रै गर्ने होइन नि। बाउआमाले बच्चाहरूलाई के गर्छ, सकेसम्म सुधार्ने, हरसम्म अन्तिम बिन्दुसम्म पनि सुधार्ने कोसिस गरिराखेको हुन्छ। यो यत्तिकै होस् छोडिदिउँ भनेर यसको खालि नकारात्मक भाष्य मात्रैको चर्चा गरेर सहकारी बच्चाहरूलाई हामी त्यत्तिकै छोड्दैनौँ। केही सिप लागेन भने मात्रै हो। अन्तिम अवस्था भनेको हामी पुनर्स्थापना केन्द्रमा लगेर भए पनि बचाउन सकिन्छ कि भनेर बचाउँछौँ। त्यति गर्दा नि भएन भने त अब कसैको केही पनि लाग्दैन। मैले यसलाई जोड दिन खोजेको के हो भने सहकारी नियामक निकायले पनि सहकारी संस्थाहरूलाई, सहकारी अभियानलाई, सहकारी कर्मीहरूलाई त्यो अनुसारको व्यवहार गर्नु पर्यो। अनुगमन त गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। नियमन भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। संस्था नियमअनुसार चलेको छ कि छैन, विधि पद्धति प्रक्रिया अनुसार चलेको छ कि छैन, त्यसको बारेमा पनि हेर्नु पर्यो। समस्याग्रस्त भइसकेपछि समस्याग्रस्तका कुराहरूलाई कोट्याएर मात्रै केही उपलब्धि हुँदैन। उहाँहरूलाई कानुनको कठघरामा लगेर सजाय त हुन्छ, तर निमुखा बचतकर्ताहरूको बचत फिर्ता हुन गाह्रो पर्छ। त्यो भएर नियामक निकायले नियमन भनेको समस्याग्रस्त भएपछि होइन, सुरुदेखि नै गर्नुपर्छ। सहकारी संस्थाहरू नियमअनुसार चलेको छ कि छैन, नियमअनुसार भनेको अघि पनि कुरा आयो, साधारण सभा समयमा भएको छैन, छ कि छैन, त्यो पनि साधारण सभाको जुन मूल्य मान्यता छ, जुन प्रक्रिया हुन्छ त्यो अनुसार भएको छ कि छैन, त्यो पनि हेर्नु पर्यो। यो चाहिँ फेरि नियामकलाई मात्रै भने होइन, हामी सहकारी कर्मीले पनि त्यसमा ध्यान पुर्याउनुपर्छ। नियामक निकायमा विवरण बुझाउने हिसाबमा मात्रै साधारण सभा गऱ्यो भने हेर्नुहोस्, हामीले त्यो आफ्नो खुट्टामा आफैले बन्चरो हानिराखेका छौँ। त्यो कुनै न कुनै बेलामा हामी जान्छौँ। सञ्चालक समितिको बैठकहरू समयमा भएको छ कि छैन, त्यसको पनि नियमन गर्नुपर्छ। लेखा समितिको सबै कुराहरू नियमनभित्र पर्छ। हेर्नुहोस्, यी आधारभूत कुराहरू सहकारी संस्थाहरू, सहकारी कर्मीहरूले पनि पालना गरिदिँदाखेरि र नियामक निकायलाई नै यो बेलादेखि नै नियमन गरिदिँदाखेरिमा सहकारी संस्थामा समस्या आउँदैन, ठिक हो। तर कहिलेकाहीँ काबु बाहिरको परिस्थिति हुन जान्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था हुन जान्छ, आर्थिक क्षेत्रमा देखिएको समस्याले हुन जान्छ। यो सहकारीको समस्या कहाँबाट कहाँदेखि सुरु भयो? हाम्रो देशमा कोरोना कोभिड भन्छौँ हामी, त्यो पछाडि देखिएको, यस्तो विधि आएको थिएन। तर यो सहकारी संस्थामा देखिएको समस्या सहकारी संस्थाले आफूले गरेको गल्तीको कारणले मात्रै आयो हो त। त्यो त ढिलो चाँडो गल्ती गर्नेहरूको संस्थामा समस्या त आउँछ आउँछ, तर गल्ती नगर्नेहरूले को संस्थामा पनि समस्या आएको छ। एकैचोटि बचत फिर्ता लिन आएको अवस्थामा के गर्ने? त्यो त समस्याग्रस्तमा होइन, राम्रै संस्थाहरू पनि समस्यामा पर्छ। ऋणीहरूले एउटा अभियानै चल्यो, सहकारी भनेको ठग हो, सहकारीले सर्वसाधारणको पैसा ठग्छ, सञ्चालकहरूले बेइमान गरेको छ भन्ने भाषा सिर्जना भइसकेपछि ऋण लानेहरूले पनि ऋण समयमा नतिर्ने, ब्याज समयमा नतिर्ने, सकेसम्म तिर्न नपरोस् भन्ने मनसाय राख्ने, त्यसले गर्दा पनि सहकारी संस्थाहरूमा समस्या भएको छ। हाम्रो जिल्ला सङ्घ लगायत सम्पूर्ण सङ्घहरूले कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, यो अहिले सहकारीको नियमन प्राधिकरण जुन बनेको छ त्यसको वकालत हामीले धेरै गऱ्यौँ, अहिले बल्ल बल्ल पाएका छौँ। यसले केही न केही सकारात्मक परिस्थिति सहकारी क्षेत्रमा सकारात्मक स्थिति लिएर आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। मैले अघि पनि भने, नियामक निकायले पनि आफ्नो सन्तानको जसरी संस्थाहरूलाई हेर्नुपर्छ, सहकारी संस्थाहरूलाई, अनि मात्रै सहकारी संस्था फस्टाउँछ। नियमनको कुरा गरेर खालि दण्ड जरिवाना मात्रै गर्ने, प्रोत्साहन र पुरस्कारको अवस्था सिर्जना नहुने हो भने सहकारी टिक्दैन, गाह्रो हुन्छ। त्यो भएर मैले हामी सहकारी कर्मीहरूलाई, नियामक निकायलाई पनि यो आग्रह गरेँ। हामी लामो समयदेखि यहाँ बसिराखेका छौँ, कुरा सुनिराखेका छौँ। 69औँ राष्ट्रिय सहकारी दिवस हामी मनाइराखेका छौँ। काठमाडौँ जिल्लाको 11वटा नगरपालिकामा विभिन्न कार्यक्रमसहित यो कार्यक्रम भइराखेको छ। सहकारी दिवस मनाउन गइराखेका छौँ। पछि पनि हामीसँग यो सहकारी सम्बन्धी धेरै विषयवस्तुहरूमा छलफल, अन्तर्क्रिया, गोष्ठीहरू हामी गर्ने नै छौँ। यो अवसरमा हामी दिवसको अवसरमा महासङ्घमा पनि आज कार्यक्रम छ, भोलि प्रदेश सङ्घले गरेको छ। बिहान दिउँसो 1 बजे चाहिँ हाम्रै जिल्ला सहकारी सङ्घको ब्यानरमा काठमाडौँ महानगरपालिकाको सहयोगमा हामीले यहीँ 32 पुतलीको अनुपम फुडल्यान्डमा काठमाडौँ जिल्ला स्तरीय विचार गोष्ठी, सहकारीमा बचत फिर्ता र ऋण असुलीमा देखिएको समस्या र यसको व्यवहारिक समाधान शीर्षकमा विषयमा विचार गोष्ठी गर्न गइराखेका छौँ। यसको प्रमुख स्रोत व्यक्तित्वमा हाम्रो प्रशिक्षण केन्द्र, राष्ट्रिय सहकारी प्रशिक्षण केन्द्रका प्राचार्य विष्णु पौडेल हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ। त्यस्तै अतिथिमा, प्रमुख अतिथिमा हाम्रो महानगरपालिकाको कार्यवाहक प्रमुखज्यू हुनुहुन्छ। सहकारी महासङ्घ, प्रदेश सङ्घ, बचत ऋण केन्द्रीय सहकारी सङ्घ, बचत ऋण काठमाडौँ जिल्ला सहकारी सङ्घ, अब काठमाडौँ जिल्ला सहकारी सङ्घ त आयोजक नै भइहाल्यो, लगायत सम्पूर्ण 11वटा नगरपालिकाको सहकारी कर्मी, सहकारी सम्बन्ध व्यक्तित्वहरूको उपस्थितिमा भव्य कार्यक्रम हुन गइराखेको छ। त्यसको लागि उपस्थितिको लागि मैले पुनः पनि विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रम यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सफल बनाउन यहाँसम्म आइदिनु भयो। तपाईँहरूको लागि पनि यो उपलब्धिपूर्ण नै हो, हाम्रो लागि सबैको लागि राम्रो कार्यक्रम रह्यो। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।